सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार छ। म आज तपाईहरुको लागि कोरोना भाइरसको बारेमा फेरि पनि एकपटक जानकारी दिनका लागि उपस्थित भइसकेको छु। आज पनि म तपाईहरुको लागि निकै नै नराम्रो दुःखको खबर लिएर उपस्थित भइसकेको छु। तपाईहरुको मनमा यो खेलकुद अपडेट्सले गलत इन्फर्मेसन दिइरहेको छ जस्तो पक्कै पनि लागिरह्यो होला। तपाईहरुको लागि मैले स्क्रिनमा एउटा सबुत सहित लिएर उपस्थित भइसकेको छु। स्क्रिनमा तपाईहरु न्युज 24 च्यानलको लोगो सहित पर्साको वीरगञ्जमा एकजनामा कोरोनाको संक्रमण भेटियो भन्ने ब्रेकिङ न्युजको साथ अगाडि तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसैगरी विभिन्न अनलाइन मिडियाहरूले समेत यसको पुरा प्रसारण गरिरहेका छन्। सिधा कुरा अनलाइनले समेत वीरगञ्जमा एकजनालाई कोरोनाको संक्रमण भन्ने टपिकको साथ न्युज तयार पारिसकेको छ। यही सबुतका आधारहरूमा म तपाईहरुको लागि इन्फर्मेसन दिनका लागि भनेर एकपटक फेरि उपस्थित भइसकेको छु। यो भिडियो पुरा हेरिदिनु होला। त्यसैगरी यो कोरोना भाइरस विश्वको शक्तिशाली देश अमेरिका, इरान, इटाली जस्ता देशमा समेत निकै नै भयङ्कर रूप लिइरहेको हुँदाखेरि निकै धेरै मानिसहरूको मृत्यु समेत भएको छ। नेपालमा भने कोरोना भाइरसलाई सामान्य रूपमा लिइरहेको हामी देख्न सक्छौँ। दिनहुँ कोरोना भाइरसको नाममा खिल्ली उडाएको समेत हामी देख्न सकिरहेका छौँ। त्यसैगरी हाम्रो खेलकुद अपडेट्सको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैजना सतर्क भएर बस्नुहोला भन्दै हामी आग्रह गर्न चाहन्छौँ। कोरोनाले विशेष गरी बालबालिका त्यसैगरी वृद्ध वृद्धाहरूमा धेरै च्यापेको हामी देख्न सक्छौँ। अहिले इटालीमा भने कोरोनाको निकै नै भयङ्कर रूप हामी देख्न सकिरहेका छौँ। दिनै अहिले निकै धेरै मात्रामा मानिसहरूको मृत्यु समेत भएको हामी देखिरहेका छौँ। अहिले यो कोरोनाको महामारीमा आफूले आफ्नो मन शान्त राख्नुपर्छ। त्यसैगरी हरेक दिन हल्का शारीरिक व्यायाम र योग गर्ने गर्नुपर्छ। त्यसैगरी यस्तो बेला अत्याधिक तनाव, छटपटी, उदासी, अनिद्रा लगायतका विभिन्न लक्षणहरू देखा परेमा समयमै मानसिक स्वास्थ्यकर्मीसँग सम्पर्क राख्न आवश्यक हुने गर्दछ। यदि तपाईहरुलाई कोरोना भाइरसको लक्षणहरू र यसबाट बाँच्ने तरिकाहरू थाहा छैन भने यसअगाडि पनि मैले भिडियो तयार पारिसकेको छु। त्यो भिडियोलाई तपाईहरु एकचोटि पुनः हेर्न सक्नुहुनेछ। र अन्त्यमा म तपाईहरुको लागि यो कुरा जोड्न चाहन्छु कि नेपालमा कोरोना भाइरस आएको सत्य कुरा हो र हामी कोरोना भाइरससँग लड्नका लागि सधैँ तयार भएर बस्नुपर्छ भन्दै अहिले तयार पारेको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।